नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दारीबा, यो लाउरेको घरमा सुताइ चाहिँ कस्तो भयो कुन्नि तपाईँको?
है कस्तो भयो कस्तो भयो, रातभरि विभिन्न आवाज निकालेर घुरेर आँखो झिमिकै गर्न पाए होइन। वा भने भर्खर पेन्सन पकाएको लाउरे रे, न त सुत्ने डसना गतिलो छ, न ओढ्ने सिरक गतिलो छ, नाम मात्रको लाउरे रहेछ मरो। कहाँ बास बस्ने भन्दा लाउरे कहाँ बस्ने भनेर बास बसियो। हिस्सा बुढी खिस्सा दाँत भने यही हो, धिक्कार होस्।
त्यसो होइन नि दारीबा, लाउरे भनेको लाउरे नै हो के?
लाउरे होइन चाउरे हो, चाउरे। हजुर उठिसक्नुभयो लाउरे बाबु, हजुरकै सिरक डसनाको बयान गरेर बसे। कस्तो राम्रो सिरक डसना, रातभरि खल खल पसिना आएर गर्मी भएर साइड लाएर सुत्नु पर्यो है।
ठिक छ ठिक छ, के को बारेमा गफ गरे हो मैले राम्रोसँग सुनेको छु।
ओ काका, काका उठ्नु पर्दैन?
उठ्ने हो क्या, नातिन बल्छी एकछिन।
ए त्यो कस्तो त्यस्तो कुराहरू उठ्नु पऱ्यो नि हौ, उठ। अनि यो गाउँ कस्तो लागिरहेको तपाईँलाई?
गाउँ त रमाइलो हो बल्छी, तर एकदम चर्पी जान मन लागिरहेको, म चर्पी आउँछु।
ए चर्पी अब चर्पी जानलाई चाहिँ उता जानुपर्छ, उता गएर लाइन बस्नुपर्छ।
राजुमार साहब, लौ न बिन्ती छ, चाँडो निस्किदिनुहोस्, यहाँ हालत खराब हुन लागिसक्यो। 30 सेकेन्डभित्र हजुर निस्किनु भएन भने यहाँ ठुलै घटना घट्न सक्छ, बिन्ती लौ न।
साह्रै गाह्रो भइसक्यो क्या बल्छी, टोयलेट हुनलाई त एक इन्च सर्दैन त।
त्यही त भने त मलाई त यो पेट्रोलको हाकार भए बेला चाहिँ मोटरसाइकलहरू तेल हाल्न बसेको त लागिरहेछ। कस्तो अचम्म, एकछिन एकछिन हुन्छ।
लौ न मार साहब, म गइसकेँ, लौ न बाहिर निस्किनुहोस्। ओहो मार साहब,
तेरिका राम्रोसँग टोयलेट बस्न पनि नदिने, कति कराइरह बुढा। भित्र पानी छैन, पानी लिएर जानु ल।
पानी कहाँ हो त? पानी पानी लौ न। ए ल, छि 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 छि, फेरि घिरौँले मर्यो। लौ न भगवान्, लौ न म मरिसकेँ, म पछाडि यत्रामा।
ओहो, सकेन सकेन सकेन, लौ न आइ नै लागिसक्यो।
अबे
जताततै फोहोरै फोहोर छ। माकुराले जालो लाग्यो भने ऋण लाग्छ भने चाहिँ पहिल्यै माकुराले जालो पनि कति लाग्यो, के गर्नुपर्छ तेरिका।
यो फोहोर फेरि कहाँबाट आउँछ यति धेरै? हेत्तेरिका, जति सफा गरे पनि नसकिने।
बुवा म पानी लिएर आउँछु है।
सुन त नानी।
हजुर बुवा।
पानी लिएर छिट्टो आउने नि फेरि, उतै 2 घन्टा लाउने होइन।
हस् बुवा।
भन्न खै मेरो पालामा कहाँ चलिरह्यो भने? होइन, यो हाम्रो गाउँ त यति साह्रो चिसो थिएन, यो पानी कति चिसो हो।
ह्यात्तेरिका चम्सुरी कति चिसो चिसो भन्दै बसिरह हो, अलि चाँडो गर्न, पालो पाउन नि कति गाह्रो हो।
त्यही त भने यस्तो चिसो लाग्ने सिरकभित्रै गुटु मुटु भएर बस्नु भयो भने नि सम्झिन्थ्यो।
अनि मुख धुन पनि अहिले टोयलेट बसे जस्तै लाइन बस्नु पर्यो। ह्यात्तेरिका कतिखेर पालो आउने होला भने।
मुख धुँदा नि सबैको करकर करकर सुन्नुपर्ने। मेरो काम सिधाउनु देऊ न पहिला।
कति बेर लाग्छ नुहाउनु न हो, नुहाउनु जति समय मुख धोएर बस्नुहुन्छ।
अब मेरो गाडी थाप्नु पहिला पख।
चिसो लाग्यो भने अनि मुख छ्याप्पा छ्याप्पा पार्यो पार्यो।
जतिचोटि धोए पनि मुख उस्तै हो क्यारे।
अब चम्सुरीको पालो, त्यसपछि मैले मुख खोकल्ने पालो, त्यसपछि मेरी बुढीको पालो, अनि बल्ल तिमीहरूको पालो।
यही पारा हो भने 10 बजे मात्रै हाम्रो पालो आउँछ, 2 घन्टा पर्खिनुपर्छ। अहिले त हामी मात्रै छौँ, गाउँका मान्छे कोही आयो भने 4 घन्टा पर्खिनु पर्ने हुन्छ।
कति राम्रो पानी है यो गाउँमा त।
अँ भने हेर्दै छर्लङ्ग आउने खाउ खाउ लाग्दो।
है सरजी,
एकदम विशेष।
के हो लाउरे दाइ, तपाईँको त गाउँभरि चर्चा छ त।
ए हो र, चर्चा हुन राम्रै त हो नि।
किन होइन, हाम्रो घरबेटीको चर्चा भइरहेको अरे गाउँभरि। हुन त म जस्तो मान्छे उसको घर आएर बसेपछि चर्चा त भइहाल्छ।
अहिले आएर यो मान्छे मलाई ठिक लाग्न छोड्यो है, तेरो कारणले चर्चा भयो। मास्टरको बुढाबुढी आएर बसेको कारणले चर्चा भइरहेछ यहाँ।
चुप लाग, चुप लाग। तिमीहरू कोही आएर चर्चा भएको होइन कि? चम्सुरी यो गाउँमा आएर त्यो घरमा बसेर चर्चा भएको।
फेरि लाउरे मान्छेको चर्चा त भइहाल्छ नि, त्यो पनि सयौं दुश्मन मारेको लाउरे।
ए तेरी लाउरे दाइ, दुश्मन मारेको चर्चा होइन क्या?
नत्र के को चर्चा भएछ त गाउँमा?
के हुनु नि, तपाईँले त घरमा 12-15 जना मान्छे काम गरिराख्नु भएको छ त, त्यसैको चर्चा नि।
यस्तो छ छोरीको ताल, एक गाग्री पानी लिन गएको यस बेला भइसक्यो, अझ आउने होइन। फोनै गरेर बोलाउनु पर्ने भयो।
मलाई पनि बनाउनु है मास्टर नि, मलाई पनि बनाउनु। तपाईँहरूलाई चिया ल्यायो, हामीलाई त पुग्दै पुगेन। ल बनाउँदै हुनुहुन्छ।
ल अब तपाईँहरूले मनमा लागेको कुरा खुलस्त भन्न पाउनुहुन्छ।
त्यो त भइहाल्छ नि हजुर।
अँ त्यो त मैले बिहानै थाहा पाइसकेँ नि।
लाउरे दाइ, मलाई त यसरी बसेर खाँदा नि कस्तो पिकनिक खा खा जस्तो लाग्छ भने।
पिकनिकै सम्झिनुहोस् न त यसलाई।
अब यसरी आइना दिला एक कप चिया खाएर के पिकनिक सम्झिनु हो लाउरे बाबु? डाँडा काँडा खोला नाला हेर्दै मिठा मिठा परिकारहरू खाएर बस्नु पाए पो अनि पो पिकनिक जस्तो वनभोज जस्तो हुन्छ त, होइन हजुर?
ए दीपक भाइ पनि आउनुभएको छ, ल बस्नुहोस् बस्नुहोस्, चिया बन्दैछ।
दीपक भाइ मात्रै होइन।
यस्ता बर्खा बेला पिकनिक जाने भन्छौ, हर्र पानी झऱ्यो भने क्यार्छौ का फेरि?
हेर न यो सापटे बिचा प्वाक्क बोलेको। अस्ति नै बिग्रिया सम्बन्ध फेरि मिलाउने अवसर जुट्ला त भएर त्यतिको यसको।
नमस्कार नमस्कार।
उहाँ पनि आइपुग्नु भएछ।
ओहो, हाम्रो शङ्कर भाइ पनि आउनुभएको छ। ल आराम हजुर, आराम आराम।
अनि जान त जाने के, जाने चाहिँ को को के?
सबैजना जाने नि। अब तपाईँ, शङ्कर भाइ, यी भाइहरू, यी साथीहरू, गाउँलेहरू सबै जाने।
सबै होइन? कुरो मिल्ला जस्तो छ केटा। अब यत्तिकै पिकनिक गएर हुँदैन, अलि सानदिने काम गर्नुपर्छ।
अब जाने नै हो भने किन ढिला गर्नु, तयारी गरौँ नि त।
तयारी गर्नै पर्दैन नि, सबै कुरा मेरै घरमा छ।
हजुर।
नभएको भनेको एउटा खसी हो, त्यो पनि व्यवस्था गरौँला नि।
केटा हिरो हुने पालो आयो आयो। तपाईँहरू चिन्ता नलिनुहोस्, खसीको जिम्मा मेरो भयो।
अब हामी पिकनिक जाने नै हो भने किन ढिला गर्न त हजुर, तयारी गरौँ न त।
धारी भए पनि तयारी भनिसक्नु भयो त, सम्पूर्ण चिज उहाँकोमा छ अरे, एउटै नभएको खसी त्यो मैले अघि नै बोलिसकेँ, म तयार गर्छु, मेरो जिम्मा हो भनेर। ल
ल्याउँछ नि त?
ल्याउँछु।
ल पक्का लिएर आइज नि फेरि।
ल ल ल डाँडामै भेटौँला है।
ल ल ल
ल है, बल्छी खसी चाहिँ राम्रो लिएर आऊ।
अब चाहिँ नि केटीहरूलाई देखाएर चाहिँ नि हिरो बन्नलाई म ल्याउँछु खसी भनिदिइहालेँ। अब कहाँ चाहिँ खोज्ने होला त? ए आमा, ए आमा, दिदी, हजुरहरूकोमा यत्रो अलिकति खाइलाग्दो खसी होला त?
खोइ हामीलाई त
थाहा छैन। ल हुन्छ, अनि मेला जान लाग्नु भएको? कस्तो राम्रो घुम ओढेर है, खोज्नु पर्ला।
ल ल ल, सामानहरू सबै तयार भयो, अब हामी जाउँ, पिकनिक खानुपर्छ, साह्रो पानी पर्छ के।
ए पिकनिक जाने कहाँ होला?
मैले देखाएको छु।
यहाँ चौर छ राम्रो, त्यहीँ जाने हो।
वनभोज गर खानी हो धानको भात।
होइन भने इङ्ग्लिस भन पानको
आज पिकनिकमा धुमधामले रमाइलो गर्नुपर्छ, नाचगान गर्नुपर्छ है।
परेको नि गीत म खतरा गाइहाल्छु।
ल ल ल, अलमल नगरौँ, छिटो।
अनि ए स्थापति कता हो?
म यता छु बा।
त्यो बल्छी कहाँ पुगेको छ, कुन बेला ल्याउँछ खसी? त्यसले खसी ल्याएपछि पहिला त्यो खसीलाई पनि ट्याकटुक पार्नुपर्छ, जाने बित्तिकै पहिला पानी तताउने है। पानी
हुन्छ त बा, हुन्छ।
ल ल छिटो आऊ, छिटो आऊ।
होइन, पिकनिक खाने ठाउँ चाहिँ कहाँ हो? खुट्टा दुखिसक्यो हिँड्दा हिँड्दा।
अब टाढा भन्दा यहीँ ठिक छ क्या हो? यहीँ बस्नु पर्ला।
सजिलो हुन्छ,
ठिक छ, ठाउँ पनि राम्रो रहेछ होइन?
ल राम्रो छ क्या, यहाँ डिल्टा हावा सर आउँछ, फ्रेस हावा खान पाइन्छ क्या। यहाँ ठिक छ, ल। स्पेसल छ। ल
हावाले फेरि आगो बल्न नदिने हो कि?
ल हे, मैले त लिएर आएँ खसी। ल
बल्छी खसी ल्यायो?
ल्याएँ।
यो केटाले चाहिँ काम गर्छ कि?
म त भनेको काम पुर्याइहाल्छु नि। ल
मैले माने बल्छी भाइलाई, कति राम्रो खसी लिएर आएको।
अनि ल मार साहब, ट्याकटुक पारेर ढाइनुङ पारेर के छ, पानी तात्यो?
कहाँबाट पानी तातिनु, हामी त भर्खरै आइपुग्यो। यहाँ ढुङ्गै गाडेको छैन, ढुङ्गा सुङ्गा गाडेर चुलो बनाउँ न।
ल बनाउँ, चुलो बनाउँ ल, सबै मिलेर।
ल सबै मिलाउँ काम
बल्छी राम्रोसँग बाँध है, फुत्केला त्यो खसी।
ल मिला है, मिला।
सबै मिलेर।
लारी आउनु त यहाँ। यो ढुङ्गा चाहिँ यता छ, चुलो ढुङ्गा यता।
तरकारीहरू लगाउँ त।
ल ल, चामलको बोरा खै।
बल्छी खसी त भयङ्कर ठुलो लिएर आइस त।
अनि मैले आँटेपछि कहाँ के कुरा गरेँ होला? यो भने दुईपट्टिले चुलालाई हुन्छ है, बिचमा राख्यो भने।
अब छिटो छिटो गरेर पानी सानी तताएर खुइलाइहाल्नुपर्छ, अहिले घाम चर्किन्छ फेरि।
है एउटा यही हुन्छ।
यो होला त मान्छे।
ल बस्छ हामी।
ए ल त्यो नाङ्गो लिएर आउनु, म केलाउँदै गर्छु।
ल छाता साता वरिपरि हामी तरकारी केलाउँछौँ, केटाहरूले ल्याऊ के के छ त्यहाँ।
यसमा तरकारी काट्ने है,
त्यो नाङ्गो नाङ्गो पनि लिएर आऊ।
ल ल्याऊ
पुच्छर केलाउने।
चक्कुहरू होला त्यहाँ। ल बस
ल केलाउने कुरा दिनु न, म केलाउँदै गर्छु।
ल ल ल ल काट्नु,
ल चक्कुहरू है एकछिन।
नाङ्लो पनि चाहियो नि।
ल नाङ्लो केलाउनु,
अहिले यति काटौँ, बाँकी एकछिन।
खाना भरेर खाना होला। हो
होइन पर्दैन पर्दैन, त्यत्रो त्यति होइन, थोरै थोरै गर्दै केलाउने हो। चामल अलिक बिग्रेको छ क्या खेतको चामल।
अन्त त्यो म केलाउँछु चामल चाहिँ।
तपाईँ केलाउने हो?
अँ
ल केलाउनु केलाउनु, मेरो पनि हात दुख्यो।
जान्ने मान्छेले पो मादल बजाउँछ त, नजान्नेले के बजाउँछ? ल हामी त दाउरा बजाउने हो।
ल यो नुन तेलहरू रहेछ। ल नुन तेल दाउरा। ल
पानी यता छ क्या?
चुलो बनाऊँ चाबड काका।
हो नि त, दाउरा यता राख त, दाउरा यहाँ राखौँ नि।
ए चुलो बनाऊ हौ। चुलो बनाऊ।
हो यहाँ राखौँ।
अनि खसी खास कति ढाड्नेको छ मार साहब?
कति छ कति छ नि, कति छ कति छ, मैले पनि राम्रोसँग उचालेर लिएँ आएन।
मार चाहिँ मै हान्ने कि क्या हो? लिएर न यहाँ, म उचाल्छु, म उचाल्छु, लिएर त,
जा त
त्यहीँ गएर गर्दा नि हुन्छ नि। अब
लिएर त।
ठ्याक्कै उचाल्दा थाहा भइहाल्छ नि कतिको धार्ने छ।
मार चाहिँ मै हान्ने।
तपाईँ बुढो मान्छे, अब विचार गर्नु, मैले त के भन्नु।
ले मैले यही बुट्टा बाने होइन, कहाँ हुन्थ्यो फेरि? ए मार्साब, खसी त छैन त बाने
के भन्छ यो? बलियोसँग बाँधिनुहोस्। ए भगवान्, यसले पनि
यहीँ बानेको
के अचम्म।
यही पुच्का बानेको छैन त्यता। हेलो, खोइ खसी तिमीहरूले देखेनौ?
ल के भन्छ फेरि यो? यतै वरिपरि चरिरहेको होला, खोज्न आइज गिरौले आइज।
यहीँ बानेको थियो के?
छर्यौँ छर्यौँ, सबजना गरा गरामा छर्यौँ। त्यत्रो पैसा परेको, त्यत्रो खसी हराएको छ।
बेहोसी मान्छे क्या यो?
आएर खसी हराउँछ।
अँ त नि,
खसी भएन भने त पिकनिकको के मजा भयो?
ल ल हामी काम गर्दै गर्छौँ, खोजेर आउनुहोस्, खोजेर आउनु।
खतम भयो नि त यो खसी जसरी
चारैतिर है, चारैतिर पाइकन बाँध्ने।
ल ल जाउँ जाउँ।
चुलो बनाऊ।
हे भगवान्, कहाँ
भेटिहाल्छ नि, के टेन्सन लिनु सानोतिनो कुरामा। ल हामी यहाँहरू तयार गर्दै गर्छौँ, सब खसी जसरी नि खोजेर ल्याऊ है।
है तेरिका कहाँ चाहिँ गयो होला त है मान्छे?
कहाँ गयो कहाँ गयो? मैले करा भएन के, बोको खोज्न हिँडिरहेछ, खसी कराएर हुन्छ?
यसरी नकराउने भनेपछि यसरी होला नि त।
ए तेरिका, चार खुट्टाले टेकेर कराएर खसी आउने हो।
खसी र बोको उस्तै त कराउँछ नि, के कुरा अरे त? अब गयो त अब मैले लगेर बाँधेको बुटामा। ए ए आमा, हजुरहरूले एउटा यत्रो बडा चाहिँ खाइलाग्दो एउटा खसी देख्नुभयो? देखेन?
देख्नु भएन है, यसको अनुहार परेको थियो।
जे पाए त्यही नभन्नु न मान्छेको मुख
कहाँ गयो होला त? धान खान यता आयो कि भनेर खोज्दै हिँडेको।
कस्तो होला हेर।
ए साबेट काका, त्यत्रो खसी कहाँ गयो होला त?
त्यही त भन्छु का, म पनि अचम्म परिरहेको छु त्यो खसी कहाँ गयो।
म पनि छक्कै परेँ।
म हुँ, मैले हाने। ल यता।
मेरो बारीको तरकारी चोर्ने तिमीहरू पो रहेछ होइन?
कसले भन्नु चोर भनेर? कुरै नबुझिकन चोर भनेर चिरपुटले हान्ने।
ए आज चोर होइन भने तिमीहरू पक्लास।
होइन केटी हो, खसी खोज्न त गयो, तिनीहरूले भेट्यो कि भेटेन होला है?
त्यही त भने, त्यत्रो बडामाको खसी कहाँ गयो होला त?
ल आफ्नो काम चाहिँ गरौँ न, अब त्यत्रा सबैजना खोज्न गएका छन्, ल्याइहाल्छन् नि खोजेर।
होइन है हजुर, त्यत्रो बडेमानको खसी कहाँ गयो होला त?
कहाँ गयो कहाँ गयो? अब यहीँ गयो भन्ने थाहा पाए भए त त्यहीँ गएर खोज्नुहुन्थ्यो नि हजुर पनि।
साँच्चै त्यो हराएको खसी तपाईँ चिन्नुहुन्छ नि?
हजुर पनि किन नचिन्नु? हिँड्नु, मेरै आँखा अगाडि त्यो पल्सी ढाकाले ल्याएर बाँधेको।
बाटोमा जो मान्छे भेटिन्छ उसैलाई यो खैरो खैरो रङको बाख्रीको अवतार परेको खसी तपाईँहरूले देख्नुभयो भनेर सोध्नु पर्ने भयो। कस्तो नमस्कार है बा, यो हजुरहरू काममा व्यस्त हुनुहुँदो रहेछ। हजुरहरूले यसो हेर्दाखेरि खैरो खैरो रङको झ्वाट्टै हेर्दाखेरि बाख्रो जस्तो देखिने खसी, बडैमाको खसी देख्नुभयो?
खै हामी देखेन बाबु।
हामीले देखेन।
देख्नु भएन है?
देखेन बाबु।
ल भात चाहिँ छड्क्यो, तरकारी पकाउनलाई तेल हाल त। एकछिन पक्न, यहाँ भाँडा तार्दैछ। ल।
हजुर, उता हेर्नुहोस् त, त्यही हो हाम्रो हराएको खसी।
साँच्चै हो त?
हो भने यही आँखाले बल्छी डाँकाले लगेको देखेको।
होइन, कस्ता मान्छे रहेछन् त, पिकनिक खान लिएर गएको खसी लिएर आएर आफ्ना घरमा बान्ने।
चिन्ता नगर्नुहोस् हजुर, यस्ता मान्छेलाई कसरी ठेगान लाउनु पर्छ मैले जानेछु। आउनुहोस्, चिन्ता नगर मेरो खसी, तेरो धनी आइपुगिहाल्छ, चिन्ता नगर। होइन घरमा पाउनुहुन्छ, बाहिर निस्किनु पर्यो यहाँ। होइन नसुने अहिले बाहिर निस्किनु पर्यो यहाँ।
होइन के भयो, किन बोलाएको?
अझ किन कराएको किन बोलाएको भनेर भन्न लाज लाग्दैन यहाँलाई?
होइन किन बिना कारण गराउनु भएको?
बिना कारण होइन, विशेष कारणले बोलाएको यहाँ।
होइन भयो चाहिँ के?
के चाहिँ भएन भन्नु न। अर्काले पिकनिक खान लिएर गएको खसी सुटुक्क चोरेर घरमा ल्याएर बान्ने।
कसले चोर्यो तिमीहरूको खसी? के भन्या?
चोर चोर उसको ठुलो स्वर। जसले खसी चोरेको छ, कसले चोरे? खसी पुगाउनु त, खसी पुगाउनु।
के गरेको यो? के गर्नु भएको तपाईँहरूले?
हाम्रो खसी लान लागेको।
हाम्रो खसी लान लागेको।
ओ चोर चोर, ग्वार ग्वार, चोरी मेरो खसी।
कसलाई चोर भने? कसलाई चोर भने? कसलाई चोर भने? भद्र भला तिमीलाई चोर होइन त?
बकवास तिमीहरूलाई।
खसी खोइ?
खसी त पाइएन, कहाँ गयो कहाँ गयो किर्या।
ए अब हामीलाई यो बल्छी चाहिएन, खसी काटी मासु खाइएन, छोरी गुडाइमा।
अनि तैँले बाँधे चाहिँ कहाँ हो? राम्रोसँग बाँध्नु पर्दैन, कहीँ छैन खसी। अनि यो साह्रै भोकले मन लागिसक्यो कि केही खानेकुरा पाकेको
पाक्यो कि छैन?
अरू त सबै पाकिसक्यो नि, खसी मात्र बाँकी छ।
अरू छ भने केही खाउन लाउनु, मरिसक्यो खसी।
खसी अहिले आएपछि अरूले दारीबाहरूले कहाँबाट खोजेर ल्याउलान्। अलिकति यसो खानु पऱ्यो कि पेटमा मुसा कुद्यो।
हुन त सबैलाई भोक लाग्यो, अलिअलि खाइराख्नु त, ल, जाउँ, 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 जाउँ।
मासु बिने भने पनि खाइदिउँ ल।
अझ हामीलाई चोर दिई जमाएर एक झापड।
अब छोडिदिनु सर, छिटो छिटो लगेर च्याट काटेर खाइहाल्नुपर्छ। अब
खसी लगेर अब काट्ने होइन, सिधै चौकी जाने।
चौकी? चौकी हामी किन जाने?
अर्काको खसी चोरेर लगेपछि चौकी जानु पर्दैन त?
होइन, यो हाम्रो बल्छी दुर्बे भन्ने भाइले किनेर लिएर आएको खसी, कसले भन्यो चोरेर ल्याएको भनेर?
ए किनेको? उसो भए प्रमाण होला नि त किनेको।
चोरेको पनि त प्रमाण होला नि त, देखाउनु नि त हजुर।
मसँग छ प्रमाण। तपाईँको त्यो अल्छी हो कि बल्छीले यो खसी कसरी लगेको भनेर मेरो त्यो तल्लो घरको भाइले देखेको रहेछ।
हेलो, यो बाख्राको साउजी धनी कहाँ होला? गोठालो।
खायो बाख्रालाई। यो बाख्राको जिउमा किर्ना रहेछ, किर्ना।
अब त थाहा भयो होला नि होइन, यो मैले चोरेको कि तपाईँको बल्छीले चोरेको भनेर।
अब यहाँ धेरै गल्फती नगरौँ, त्यो बल्छी नझिकाएसम्म तपाईँहरू दुईजना खोरमा।
ओहो, खायो पिकनिक थुक्क।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।